भक्ति संगीतका साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति सुधा।
भक्ति सुधा युट्युब च्यानललाई हेर्नुहुने समस्त दर्शक एवं श्रोतागण सबैलाई श्रीहरिको न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामी माघ महात्म्य स्कन्द महापुराण स्वस्थानीको पावन परम पवित्र कथा प्रसङ्गहरूलाई श्रवण गरिरहेका छौँ। हामीले यो परम पवित्र समयमा स्वस्थानीको पावन परम पवित्र कथालाई श्रवण गर्दै गर्दै जाने क्रममा 11 अध्यायसम्मका पावन कथाहरू श्रवण गरिसक्यौँ। अब हामी 12औं अध्यायमा प्रवेश गर्नेछौँ। आउनुहोस्, त्योभन्दा अगावै प्रार्थना गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदे साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावले शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी भगवती को जय। आदरणीय दर्शक महानुभावहरू, हजुरलाई हामीले यो पावन कथालाई श्रवण गराउने क्रममा सुतजीले शौनकादि 88,000 ऋषि महर्षिहरूलाई अनि कुमारजीले अगस्त्य महामुनिलाई बताउनु भएको पावन कथा हामीले पनि हजुरहरूलाई बताइरहेका छौँ, जसमा यसरी दक्षका यज्ञमा माता सतीले आफ्नो प्राणलाई परित्याग गरिसके पश्चात भगवान शङ्करले सतीको त्यो शरीरलाई आफ्नो पीठमा बोकेर विविध क्षेत्रको अवलोकन गर्न लाग्नुभयो। त्यही समयमा देवताहरूको आग्रहलाई शिरोधार्य गर्दै भगवान विष्णुले झिँगा र किराको सृष्टि गरेर माता सतीको शरीरमा झिँगा र किरा पार्ने त्यस्तो वातावरण सृजना गर्नुभयो। अनि त्यही झिँगा र किराको माध्यमद्वारा माता सतीको शरीरका अङ्ग प्रत्याङ्गहरू झर्न लागे। जहाँ जहाँ भगवान शङ्कर जानुहुन्थ्यो त्यहाँ त्यहाँ त्यस्तो परम पवित्र सिद्ध क्षेत्रमा माता सतीका अङ्ग प्रत्याङ्गहरू झर्दै झर्दै जान लागे। जहाँ जहाँ माता सतीको अङ्ग झर्ने गर्दथ्यो त्यो क्षेत्र असाध्यै परम पवित्र क्षेत्र रहन गयो। त्यहाँ त्यहाँ ब्रह्माजीद्वारा भगवान शङ्करको असाध्यै परम पवित्र ज्योतिर्लिङ्गको उत्पत्ति गर्न लाग्नुभयो, जहाँ भगवान शङ्कर अनि माता शक्तिका रूपमा शक्ति स्वरूप भगवान शङ्कर शक्तिले सहित भएर भगवान शङ्कर त्यहाँ निवास गर्न लाग्नुभयो। यसरी माता सतीको विरहमा आकुल व्याकुल भएका भगवान शङ्करका शरीरबाट पीठबाट सतीको शरीर सकिसके पश्चात त्यहाँबाट भ्रमण गर्दै जाने क्रममा एउटा त्यस्तो क्षेत्रमा पुग्नुभयो। एउटा कलङ्क पनि लाग्न लाग्यो भगवान शङ्करलाई। ब्राह्मणहरूले कलङ्क लगाए। भगवान शङ्करको शरीरबाट लिङ्गको पतन होस् भनेर भने। भगवान शङ्करको त्यहाँ एउटा शक्ति प्रकट हुन लाग्यो, जुन शक्तिले संसारलाई ढाक्न लाग्यो। देवताहरूको आग्रह बमोजिम भगवान विष्णुले गएर भगवान शङ्करको त्यो ज्योतिर्लिङ्गमा अङ्कमाल गर्नु भगवान विष्णु। त्यतिकैमा भगवान शङ्कर जब त्यहाँ त्यस पछाडि ब्राह्मणहरूलाई श्राप गर्नुभयो, हे ब्राह्मण हो, म निर्दोषलाई त्यतिकै तिमीहरूले श्राप गर्यौ, त्यसकारणले तिमीहरूको वाक्य अशुद्ध होस्, शुद्ध कहिल्यै नहोस्, श्राप गर्नुभयो। र त्यति भनेर उत्तरा पन्थमा काम क्रोधादि समस्त षड शत्रुहरूलाई आफ्नो वशमा राखेर, इन्द्रियहरूलाई आफ्नो वशमा राखेर भगवान शङ्कर कष्टपूर्वक असाध्यै ठुलो साधना गर्न लाग्नुभयो भनेर यो प्रसङ्ग हामीले 11औं अध्यायमा श्रवण गरेका थियौँ। कुमारजीले अगस्त्य महामुनिलाई त्यस पछाडि भन्नुहुन्छ, हे मुनि, जब यति भइसके पश्चात उता भगवान शङ्कर असाध्यै ठुलो तपस्या गरेर बस्नुभएको थियो। यता हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाएर अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। मेनकाको हिमालयले 10 महिना पुरा भएपछि मेनका गर्भबाट हिमालयकी यस्ती एउटी कन्याको जन्म भयो। ती कन्या कस्ती थिइन् भने असाध्यै सौन्दर्यले युक्त रहन गएकी थिइन्, सूर्यको जस्तो तेज रहन गएको थियो, कोमल कोमल अङ्ग प्रत्यङ्गहरू रहन गएका थिए, पद्म पत्र जस्ता नेत्रहरू रहन गएका थिए। 32 लक्षणले युक्त भएकी कन्याको जन्म भयो। यो देखेर हिमालयले वशिष्ठ आदि ऋषि महर्षिहरूलाई निमन्त्रणा गर्नुभयो। निमन्त्रणा गरिसके पश्चात त्यस्ता त्रिकालदर्शी ऋषि महर्षिहरूको माध्यमद्वारा नामाकरण संस्कार गराउनुभयो। वशिष्ठ आदि ऋषि महर्षिहरू त्रिकालदर्शी हुनुहुन्थ्यो। ऋषिहरूले भन्न लाग्नुभयो, हे हिमालय, यी बालिकाको नाम पार्वती हुनेछ, किनभने यी पर्वतकी छोरी रहन गएकी थिइन्। हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले भगवान शङ्करलाई आफ्नो पतिका रूपमा वरण गर्नेछिन्, समस्त पापी अनि दुष्टहरूको संहार गर्नेछिन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भएका छौँ। हे हिमालय, अब हामी तिम्रो आज्ञालाई शिरोधार्य गर्दै यहाँबाट आज्ञा दियौ भने आफ्नो आफ्नो आश्रमतिर जानेछौँ हे हिमालय भनेर यसरी वशिष्ठ आदि ऋषि महर्षिहरूले हिमालयलाई भन्न लाग्नुभयो। जब वशिष्ठ आदि ऋषि महर्षिहरूले यति भनिसके पश्चात हिमालय पनि असाध्यै खुसी हुन लागे, साह्रै सन्तुष्ट भए। आज अन्तर्मनमा आनन्दताको बहार छायो हिमालयको। वशिष्ठ आदि ऋषि महर्षिहरू सबै सबैलाई दिव्य दक्षिणाहरू प्रदान गरे अनि प्रणाम गर्न लागे, नमन गरे। त्यस पछाडि समस्त आगन्तुक वशिष्ठ, गर्ग आदि गरेका ऋषि महर्षिहरू, त्रिकालदर्शी यस्ता ऋषिहरू आफ्ना आफ्ना आश्रमतिर प्रस्थान गर्न लाग्नुभयो। यता पार्वती पनि शुक्ल पक्षका चन्द्रमा बढे झैँ दिनदिनै बढ्न लागिन्, ठुली भइन्। बाल्य अवस्थामा पनि खेल्दाखेरि पनि यिनले भगवान शङ्करको नै पूजाको माध्यमद्वारा खेल्ने खेल, यस्ता खेलहरू खेल्ने गर्दथिन्। आफ्ना साथी सङ्गीहरूलाई साथमा लिएर खोलाका सन्निधिमा जान्थिन्, नदीका छेउमा गएर बालुवाको शिवलिङ्ग बनाएर भगवान शङ्करमा आफ्नो अन्तर्मन समर्पित गरेर अनि पूजाहरू गर्ने गर्दथिन्। यिनको बाल्य अवस्था केवल श्रद्धा र भक्तिले भगवान शङ्करको पूजा गरेर नै बित्न लाग्यो। हे मुनि, एक दिनको कुरा हो, नारद मुनिले विष्णु भगवान कहाँ गएर भन्न लागे, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै कुराले योग्य रहन गएकी छिन्। कस्ती छिन् भने नि लक्ष्मीभन्दा पनि सुन्दरी छिन्, 32 लक्षणले युक्त भएकी छिन्। ती कन्यासँग तिमी विवाह गर हे विष्णु। यदि नारद मुनिले भनेको सुनेर भगवान विष्णु भन्नुहुन्छ, हे मुनि, के हिमालयले ती कन्या मलाई दिएनन् त? नारद मुनि भन्नुहुन्छ, त्यसको चिन्ता लिनु पर्दैन हजुरले, म अहिले गएर पक्का निधो गरेर आउनेछु। यसरी नारद त्यहाँबाट त्यत्तिखेरै हिमालयको आश्रमतिर प्रस्थान गर्न लाग्नुभयो। हिमालयका छेउमा जानुभयो। हिमालयले दिव्य भव्य स्वागत सम्मान गरे। नारदको आगमन भएपछि नारदजी भन्नुहुन्छ हिमालयसँग, हे हिमालय, हजुरसँग म केही बिन्ती बिसाउन आएको हुँ। हजुरकी जो कन्या छिन् नि पार्वती, वैकुण्ठनाथ भगवान विष्णुलाई दिनुहोस्। यदि नारद मुनिको कुरा सुनेर प्रसन्न भएका हिमालय पर्वत भन्छन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा लिएर आउनुभयो। हजुरको आज्ञाले म मेरी छोरी वैकुण्ठनाथ भगवान विष्णुलाई समर्पण गर्नेछु। अब तपाईँ गएर विष्णु कहाँ यो मैले भनेको कुरा भनिदिनुहोस्। यदि हिमालय पर्वतले भनेपछि नारद मुनि त्यत्तिखेरै त्यहाँबाट वैकुण्ठतिर प्रस्थान गर्न लाग्नुभयो। अनि हिमालय पर्वतले आफ्नी छोरी दिन्छु भन्ने कुरा भगवान विष्णुलाई प्रसन्न भएर सुनाउन लाग्नुभयो। भगवान विष्णु पनि साह्रै खुसी हुनुभयो, सन्तुष्ट बन्नुभयो अनि भन्नुहुन्छ, हे नारद, तपाईँ धन्य हुनुहुन्छ, अब आफ्नो आश्रममा जानुहोस्। बिदा दिनुभयो भगवान विष्णुले। नारद मुनि त्यहाँबाट आफ्नो आश्रमतिर प्रस्थान गर्नुभयो। त्यस पछाडि के भयो भने नि मुनि, हिमालय पर्वतले पार्वती कन्यादान दिन भने सामग्री तयार गरी नारद मुनिलाई निमन्त्रणा गरेर विष्णु कहाँ पठाएर राम्रो लग्न ठहराएर आफ्ना गुरु बृहस्पति आदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई निमन्त्रणा पठाउन लाग्नुभयो हिमालयले। भगवान विष्णु पार्वती कन्यादान लिन हिमालय कहाँ आउने निर्णय भइसके पश्चात त्यो दिनको प्रतीक्षा गर्न लाग्नुभयो। त्यो परम पवित्र दिन, आज म पार्वतीलाई आफ्नो पार्वतीको पाणीलाई ग्रहण गर्नेछु, मनमा यस्ता उत्कण्ठाहरू बोकेर हिमालय कहाँ भगवान विष्णु पार्वतीको पाणी ग्रहण गर्न भनेर त्यहाँ पुग्नुभयो। उता मेनकाले हिरा, मोती, मणि, माणिक्य अनेक प्रकारका नाना प्रकारका रत्नहरू झकीझकाउ पारेर वस्त्र अलङ्कार पहिर्याएर पार्वतीलाई सिँगारी राखेकी थिइन्। यो देखेर जया, विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यदि सखीहरूले भनेको सुनेर पार्वतीका मनमा अनेक प्रकारका शङ्काहरू उत्पन्न हुन लाग्यो। मैले बाल्य अवस्थादेखि भगवान शङ्करलाई स्वामी पाऊँ भनेर धाइरहेकी छु, अहिले पनि मेरो अन्तर्मन भगवान शङ्करलाई नै समर्पण गरेकी छु। यदि भगवान शङ्करदेखि पृथक अरू कसैलाई मेरो हात मेरा आमा बाबाले समर्पण गर्छन् भने म आत्महत्या गरेर म मर्नेछु, मनैमन विचार गर्नुहुन्छ। अनि आफ्ना सखीहरू साथीहरूलाई भन्न लाग्नुभयो। साथीहरूले सम्झाए, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने त्यस्तो स्थानमा लुकाएर तिमीलाई आउनेछौँ, लौ हिँड। साथीहरूले यति भनेको सुनेर, हे सखी हो, जसो गर्ने हो गर, म केही जान्दिनँ। त्यतिखेरै सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आउन लागे। हे मुनि, त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा राखेर सारा विधि गरिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए। परन्तु पार्वती घरमा थिएनन्। घरमा नभएको थाहा पाए आज हिमालयले। यताउता सबै खोज्न लगाए, कहीँ पनि पार्वतीलाई भेट्न सकेनन्। हिमालय पर्वतले असाध्यै दुखी भएर गुरु बृहस्पति कहाँ गएर भन्न लागे, गुरुजी, साह्रै ठुलो सङ्कट पर्यो, पार्वती कहीँ पनि छैन, अब के गर्ने होला? हिमालय पर्वतले भनेको सुनेर बृहस्पति गुरु भन्नुहुन्छ, यस लग्नमा भएन, विष्णुलाई बिन्ती गर। हिमालयले त्यतिखेरै गएर भगवान विष्णुलाई बिन्ती बिसाउन लागे। त्यहाँ आएका निमन्त्रणा गरेका समस्त आमन्त्रित जनहरू सबै फर्केर आफ्ना आफ्ना आश्रममा जान लागे। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा केवल बालुवाको पार्थिव शिवलिङ्ग बनाएर भगवान शङ्करको आराधना गर्न लागिन्। यसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई साह्रै धेरै रिस उठ्न लाग्यो, आवेशमा आउनुभयो। माता पार्वतीले हेर्न साथ ती दुवै भस्म भए। त्यति धेरै शक्तिले युक्त भएकी माता पार्वती हुनुहुन्थ्यो। पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट हुनुभयो। त्यतिखेरै आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो अनि भन्नुहुन्छ, हे पार्वती, तिमीले मेरो किन आराधना गरेको? माता पार्वती बिन्ती बिसाउनुहुन्छ, हे जगदीश्वर, मैले बाल्य अवस्थादेखि नै हजुरलाई स्वामी पाऊँ भनेर धाइरहेकी छु, साधना गरिरहेको छु, परन्तु मेरा आमा बाबा हिमालय पर्वत अनि मेनकाले विष्णुलाई कन्यादान दिन लागेर त्यो मैले थाहा पाएँ अनि त्यहाँबाट भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भएर रक्षा गर्नुहोस् हे प्रभु, मेरो इच्छा पूर्ण गराउनुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनेर भगवान शङ्कर भन्नुहुन्छ, हे पार्वती, तिम्रा आमा बाबाले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिल्दैन। अब विष्णु आएर तिमीलाई यस्तो उपदेश दिँदैनन्, त्यसकारणले अब तिमी गएर विष्णुसँग माफी माग हे देवी। भगवान शङ्करले यति भनेको सुनेर माता पार्वती जो आज्ञा प्रभु भनेर साष्टाङ्ग प्रणाम गर्नुभयो। त्यहाँबाट भगवान शङ्कर पनि अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि समस्त सखीहरूलाई साथीहरूलाई साथमा लिएर माता पार्वती आफ्नो घरतिर प्रस्थान गर्नुभयो। छोरी आएको देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वती भन्नुहुन्छ, हे बाबा, म बालक कालदेखि नै भगवान शङ्करलाई स्वामी पाऊँ भनेर उनै भगवान शङ्करको ध्यान गरिरहेकी छु, भक्ति गरिरहेकी छु, साधना गरिरहेकी छु। मेरो हृदयले सदैव सदैव भगवान शङ्करलाई नै चाहिरहेको छ। हजुरले विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिएँ, त्यो खबर मैले सुन्न सकिनँ। आफ्नी छोरी पार्वतीले यति भनेको कुरा सुनेर हिमालय लामो सुस्केर हाल्दै भन्न लागे, खै दैवको खेल पनि मैले जान्न सकिनँ। हे दैव, के हो हजुरको खेल? त्यतिकैमा आफ्नै छोरीको न्वारानको दिनको दिन सम्झिन लागे। वशिष्ठ, गर्ग आदि गरेका ऋषि महर्षिहरू, त्रिकालदर्शी ऋषिहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झिन लागे आज हिमालयले। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् अनि भगवान शङ्करलाई स्वामी कहिले म बनाउला भनेर अनेक तीर्थ व्रत दान धर्म जप तपस्या साधना गर्न लाग्नुभयो माता पार्वतीले। भगवान नदी त्यस्तो परम पवित्र नदीका सन्निधिमा जानुहुन्थ्यो अनि बालुवाको शिवलिङ्ग बनाएर पूजा गर्नुहुन्थ्यो माता पार्वती। तिनको श्रद्धा अनि भक्ति देखेर भगवान विष्णु एक दिनको कुरा हो, गरुडमा सवारी भएर शङ्ख चक्र गदा पद्मले युक्त भएका त्यस्ता भगवान विष्णु पार्वतीका सन्निधिमा आउनुभयो। भगवान भन्नुहुन्छ, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएको छु। तिम्रो मनमा जे इच्छा छ नि त्यो मसँग वरदान माग, म तिमीलाई वरदान दिन आएको छु। भगवान विष्णुको यस्तो आज्ञालाई सुनेर माता पार्वती बिन्ती बिसाउनुहुन्छ, हे भगवान, हे विष्णु, हे परब्रह्म, मलाई केही वरदान दिन आउनु भएको छ भने म हजुरसँग यही प्रार्थना गर्छु, केवल मैले एक मात्र भगवान शङ्करलाई स्वामी प्राप्त गर्न सकौँ भनेर आजसम्म साधना गरिरहेकी छु। मेरो यो इच्छा पूर्ण गरिदिनुहोस् हे भगवान, हे विष्णु। पार्वतीको यस्तो प्रार्थना सुनेर भगवान विष्णु भन्नुहुन्छ, पार्वती, तिमीले परिश्रम साथ गरेका यी समस्त तीर्थ व्रत दान धर्म उपवास भन्दा पनि एउटा असाध्यै उत्तम गोप्य कुरा म तिमीलाई भन्छु, सुन। एकचित्त भएर ध्यानपूर्वक सुन, सावधानपूर्वक श्रवण गर। श्री स्वस्थानीय परमेश्वरीको व्रत गर देवी। त्यस व्रतको प्रभावले भगवान शङ्करलाई तिमीले प्राप्त गर्न सक्नेछौ, यसमा कुनै शङ्का छैन। भगवान विष्णुले यति भनेर चुप्प लाग्नुभयो। भगवान विष्णु। माता पार्वती भन्नुहुन्छ, हे ईश्वर, त्यस व्रतको विधान के हो अनि त्यसमा के के गर्नुपर्छ, यो सबै बेली विस्तार सुनाउनुहोस् प्रभु। भगवान विष्णु भन्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमादेखि व्रत आरम्भ गर्नुपर्छ। एक दिन पहिले नै शुद्ध पवित्र हुनुपर्छ, नङ काट्नुपर्छ, स्नान गर्नुपर्छ, पवित्र हुनुपर्छ, एक भक्त रहनुपर्छ, एक चित्त रहनुपर्छ, अन्तर्मन भगवान शङ्करमा समर्पण गर्नुपर्दछ। अनि मध्याह्नको समयमा भगवान शङ्करको पूजा गर्नुपर्छ। एक महिनापछि अर्थात् माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता अनि 108 बेलीपुष्प, 108 कुड्का सुपारी अनि 108 पान, 108 फलफुल, नैवेद्य आदि सबै तयार गर्नुपर्छ। अनि तामाको थालमा ओमकार लेखेर गङ्गाजलले स्नान गराउनुपर्छ। श्रीखण्ड चन्दन लगाइदिनुपर्छ।
पीताम्बर वस्त्र समर्पण गर्नुपर्छ, धूप दीप नैवेद्य भेटी दक्षिणाहरू समर्पण गर्नुपर्छ अनि भगवान शङ्करको षोडशोपचारद्वारा पूजन गर्नुपर्दछ। यसरी पूजन गरेर स्तोत्र पाठ गर्नुपर्छ, ध्यान गर्नुपर्छ अनि ध्यान गरिसकेर अर्घ्य दिनुपर्दछ। हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुनुहुन्छ भने नि तिमीलाई म भन्नेछु। यहाँ भगवान विष्णुले माता पार्वतीलाई यसरी स्वस्थानीको उपासना गर्ने विधान बताउन लाग्नुभयो। अष्टासु च दलेष्वेव मातृकाष्टस्थितास्तथा खड्गं त्रिशूलं चोर्ध्वं च अर्घे च वरमोत्पलम्। अष्टदल कमलको पुष्पमा अष्टमातृका, त्यसमाथि खड्ग, त्रिशूल अनि नीलोत्पल हातमा धारण गरेकी, चार बाहु तीन नेत्र भएकी, अनेक प्रकारका अलङ्कार पहिरिएकी असाध्यै सुन्दरी श्री स्वस्थानी परमेश्वरीको यसरी ध्यान गर्नुपर्दछ। हे जगदीश्वरी, म हजुरका शरणमा आएको छु, मेरो वन्दनालाई स्वीकार गर्नुहोला भनेर यसरी प्रार्थना गर्नुपर्छ। अनि मनमा नै आफ्ना अन्तर्मनमा लागेको इच्छा भगवती प्रति समर्पण गर्नुपर्छ। हे भगवती, मेरो यो इच्छा पूर्ण गरिदिनुहोला भनेर यसरी वरदान माग्नुपर्छ। 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनुपर्दछ। पति नभए छोरालाई दिनुपर्छ, छोरो नभए मित छोरालाई दिनुपर्छ, अनि मित छोरो पनि नभए जुन कामना अर्थात् इच्छाले व्रत गरेको हो त्यो मेरो फलानु कामना पूर्ण होस् हे भगवती भन्दै गङ्गामा बगाइदिनुपर्छ, पवित्र नदीमा बगाउनुपर्छ। 100 रोटी आफूले फलार गर्नुपर्छ अनि रातमा जागरण बस्नुपर्छ। स्वस्थानीको महिमा गान गर्नुपर्छ, भजन कीर्तन सुन्नुपर्छ अनि सुनाउनुपर्छ। यति गरेपछि अवश्य आफ्नो इच्छा पूर्ण हुनेछ, यसमा कुनै शङ्का छैन देवी। स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसकेर तिमीले महादेव स्वामी पाउनेछौ देवी। हे मुनि, नारायण विष्णुले यति आज्ञा गरेपछि पार्वतीले मनमा सन्तोष अनि आनन्द मान्दै श्रद्धासहित भगवान विष्णुको पूजा गरेर प्रणाम गर्न लाग्नुभयो। तिनले पूजा गरिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढेर त्यहाँबाट अन्तर्ध्यान हुन भएर वैकुण्ठतिर प्रस्थान गर्नुभयो। यता माता पार्वतीले पनि मनै मन श्रद्धा र भक्तिका साथमा अन्तर्मनमा भगवान शङ्करलाई सजाउन लाग्नुभयो। मुनि भनेर कुमारजीले अगस्त्य महामुनिलाई यो 12औं अध्यायमा माता पार्वतीको जन्मका साथसाथमा भगवान शङ्करप्रतिको श्रद्धा अनि भक्तिका बारेमा चर्चा परिचर्चा गर्नुभयो। दर्शकवृन्द, सोही चर्चा परिचर्चा हामीले पनि गऱ्यौँ। यहाँभन्दा अगाडि 13औं अध्यायको कथा प्रसङ्ग लिएर पुनः भोलिको बसाइमा उपस्थित हुने नै छौँ। अहिलेका लागि यो बसाइबाट म किनारा पर्न चाहन्छु। हवस् त, श्री हरि।